गर्नुभन्दा अगाडि सभापतिको आवश्यक हुने गर्दछ र यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि ओखलढुङ्गा काठमाडौँ सम्पर्क सभापति टिकादास श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। अब हामी यसै अनुरूप उपस्थित व्यक्तित्वहरूलाई आशा उपस्थिति जनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। जस्तै केन्द्रीय अनुशासन आयोगका वरिष्ठ सल्लाहकार विश्वराज पोखरेलज्यू, कार्यवाहक सभापति श्री ढोलप्रसाद अर्यालज्यू, त्यसै गरी प्रदेश सदस्य राजन कुमार दाहालज्यू, प्रदेश सङ्गठन विभाग कुमार पौडेलज्यू, कोशी काठमाडौँ सम्पर्क विभाग राजन दाहालज्यू, ओखलढुङ्गा जिल्ला सभापति कृष्ण थापाज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो ठाउँबाट उपस्थिति जनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी यसै काठमाडौँ वार्ड नम्बर 9 वडा सभापति मनोज राज आचार्यज्यूलाई पनि उपस्थित जनाइदिनु हुनको लागि विनम्र अनुरोध गरिन्छ। साथै सम्पूर्ण वडा टिमलाई नै उपस्थिति जनाइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछौँ। सम्पूर्ण वडा टिम वार्ड नम्बर 9। र अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरुवात भइसकेको छ र यसै क्रममा ओखलढुङ्गा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गराउनको लागि अहोरात्र खटिनुहुने यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछौँ। र जुन ओखलढुङ्गामा हामी राजनीतिक रहरले होइन, हामी विरासत यो चाहिँ अत्याचारलाई तोड्नको लागि जुन राजनीतिमा हामी उभिएका छौँ, यहाँहरू सम्पूर्णलाई यो निर्वाचनलाई अत्याधिक रूपमा सहयोग गर्दै अगाडि बढ्नुहुन्छ भन्ने पनि अपेक्षा राख्दछौँ। र अब कार्यक्रम सुरुवात गर्नको लागि अब सभापति कार्यवाहक सभापति ढोलप्रसाद आचार्यज्यूको समय एकदमै कम भएकोले गर्दा हामीले कार्यक्रमलाई अलि सठिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। र अब कार्यवाहक सभापति ढोलप्रसाद अर्यालज्यूलाई आफ्ना केही भनाइ राखिदिनुको लागि स्टेजसम्म आमन्त्रण गर्दछु। तालीले स्वागत गर्नुहोला उहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। काठमाडौँ आइपुगेको छु, फेरि यसभन्दा पछाडि अर्को दुईवटा कार्यक्रम भए भएर अलि हतार। मैले विश्व सरलाई चाहिँ म 3:45मा आइपुग्छु है भनेको थिएँ, 3:45मै आइपुगेछु समयले। कहिलेकाहीँ काठमाडौँको जाम छ अनि आज बाटो एकदम डिस्टर्ब छ, सायद आउँदै गरेका साथीहरूलाई केही डिस्टर्ब भयो होला। पछिल्लो समय म अब यो त्यति धेरै सम्बोधन अनि आसन ग्रहण यसतिर समय खर्चिनँ। हामी विश्व सर र म सल्लाह पनि गर्दै थियौँ, हामी यो आसन भाषणले आजित भएको समाज छ, त्यस कारणले हामी अलिकति फरक तरिकाबाट पनि जानुपर्छ भन्ने लाग्छ। आजको विषयवस्तु किन हामी यहाँ उपस्थित भएका छौँ त्यो विषय चाहिँ आउनु पर्यो अगाडि, अरू विषय चाहिँ फेरि फुर्सदमा कुरा गर्दै गर्दा हुन्छ भन्ने लाग्छ। त्यस कारणले आजको विषय विश्व सरको परिचय, अब विश्व सरकै विषयमा केही छलफल, अब ओखलढुङ्गावासी साथीहरू सबैसँगको भेटघाट अन्तर्क्रिया यही होला होइन, मलाई त्यस्तै लाग्छ। त्यस कारणले चाहिँ शोभाजी होइन, हाम्रो शोभा कार्कीजी, शोभा कार्कीजीको मैले नाम चाहिँ किन ल्याएँ भने देखिनँ कि जस्तो लाग्यो यहाँ। ओके, अनि शोभाजीसँग 79 सालको असारमा हामी पहिलोचोटि भेट्दै गर्दाखेरि हाम्रो समाजमा चाहिँ राजनीतिमा महिलाहरूको सक्रियता एकदम कम भइरहेको अवस्थामा शोभाजी आफै आएर मसँग यति धेरै संवादहरू गर्नुभएर ओखलढुङ्गामा घन्टी बजाउने जुन प्रयास गर्नुभयो, म त्यस्तो केही पात्रहरू हुनुहुन्छ रास्वपामा जसले चाहिँ हामी सुरुको दिनमा थोरै मान्छेले हामीलाई पत्याएका थिए। हामी पहिलोपटक केन्द्रीय समिति विस्तार गर्न खोजेको 24जना नै पुर्याउन सकिएन, बल्ल बल्ल 21जना पुर्याइयो। त्यसै गरी 500जनाको चाहिँ यो नाम लिएर चाहिँ निर्वाचन आयोग जानु पर्थ्यो, त्यति बेला पनि हामीलाई गाह्रो भएको थियो। भनेको चाहिँ कसरी हामी स्थापित हुन्छौँ समाजमा भन्ने कुरो सुरुवातमा थाहा हुँदैन। यो चाहिँ हामी कस्तो बिउ रोप्दैछौँ र त्यो बिउ कस्तो उम्रिएर कस्तो फुल फुल्छ र कस्तो फल लाग्छ भन्ने कुरा हामीले चाहिँ विश्वास मात्रै गर्ने हो। त्यो विश्वास गर्ने मान्छे सीमित हुन्छ सुरुमा, तर पछाडि त्यो हाइब्रिड पनि हुनसक्छ, त्यसले धेरै फल दिन सक्छ। सायद सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै एउटा पार्टी भएर स्थापित हुन खोज्दैछ यो समाजमा, जसले नेपाली समाजलाई आज चाहिएको दुईवटा कुरा, एउटा डेलिभरी र अर्को डेभलपमेन्ट।
मलाई लाग्छ यो दुईटा कुरा भयो भने हामी खुसी हुन्छौँ गजबले। हामीलाई त्यस्तो ठुलो रकेट साइन्स खोजिराखेका छैनौँ। हामी अस्पताल जाँदाखेरि डाक्टरले उपचार गरिदियोस्, स्कुल जाँदाखेरि मास्टरले पढाइदियोस्, घरमा पानी आइदियोस्, बिजुली आइदियोस्, अनि हामी आफू यसो हिँड्दा डुल्दाखेरि बाटोमा दुर्घटनाहरू कम भइदियोस्। हामीले यति न्यूनतम कुराहरू खोजेका छौँ। तैपनि लामो समयसम्म नेपालमा राजनीति गरेका राजनीतिक दलहरू र उनीहरूको नेतृत्वले चाहिँ समाजलाई त्यो दिन सकेन। म ओखलढुङ्गा पुगेको छु होला, तर त्यति धेरै घुमेको छैन। त्यस कारणले ओखलढुङ्गाकै विषयमा चाहिँ मलाई त्यति धेरै थाहा छैन। तर कालीकोटदेखि लिएर गएर मधेस अनि पाँच थरदेखि यता सुदूरपश्चिमको कैलाली लगायत मुस्ताङसम्म विभिन्न ठाउँमा म जाने क्रममा मैले फरक फरक समुदायसँग बसिरहेको हुन्छु, भेटिरहेको हुन्छु, उहाँहरूको कुरा सुनिरहेको हुन्छु। त यसलाई हेर्दाखेरि चाहिँ कतै हाम्रो नेतृत्वले नेपाल भनेको चाहिँ काठमाडौँ मात्रै त देखेन, काठमाडौँ पोखरा चितवन मात्रै त देखेन भन्ने चाहिँ कहिलेकाहीँ पीडाबोध हुन्छ। त्यस कारणले चाहिँ हामी यस्तो नेतृत्व बन्नु पर्यो, यस्तो समाज निर्माण गर्नु पर्यो, यस्तो राजनीति गर्नु पर्यो जसले नेपालको भूगोललाई बुझोस्, जसले नेपालको भूगोललाई चिनोस्, जसले नेपालको नागरिकको चेतनाको लेभललाई फिल महसुस गर्न सकोस् र आवश्यकता अनुसार त्यसमा चाहिँ डेभलपमेन्ट र डेलिभरीको लागि काम गर्न सकोस्। नागरिकता बनाउन जाँदाखेरि सिडिओ कार्यालयमा गएर म चाहिँ नातिनीको नागरिकता बनाउन आएको, भान्जीको नागरिकता बनाउन आएको, छोरीको नागरिकता बनाउन आएको भनेर भन्ने बित्तिकै हस् हजुर एकैछिन यहाँ बसौँ, कालो चिया खाएर ए बाबु भाइ उहाँलाई कालो चिया दिनुहोस् त भनेर त्यहाँको कर्मचारीले भित्र लिएर गएर अनि कागजपत्र सकेर आधा घन्टा पछाडि आएर हजुरको नागरिकता तयार भयो, त्यहाँ एउटा ल्याप्चे लगाउनु ठाउँ ल्याप्चे लगाइदिनुहोस् अनि लिएर जानुहोस्। हामीलाई यस्तो सेवा चाहिएको छ। विश्व त्यहाँ पुगिसक्यो। तर हामी नागरिकता बनाउन गयो भने लगभग लगभग 3 चोटि जति तिम्रो बाको र आमाको भनेर सोधेर नै हामीलाई चाहिँ हैरान बनाउने समाजमा अझै पनि हामी छौँ। र यो कर्मचारी तन्त्रलाई हामीले प्रशिक्षित गर्नुपर्ने कुरा र जनतालाई स्कुलबाटै, बच्चाहरूलाई स्कुल लेभलबाटै राष्ट्र, राष्ट्रियता, जनजीविका, विकास, समृद्धि, तपाईँको अनुशासन यो सिकाउनु पर्ने आजको आवश्यकता। हामी चाहिँ 20औं वर्ष, 30औं, 50औं वर्ष अगाडि सिकाउनु पर्ने कुरा आज सिकाउनु पर्यो भनेर हामी भन्दैछौँ। मैले सुरु सुरुमा राजनीतिक भाषण गर्दाखेरि हामी चाहिँ पानीका लागि राजनीति गर्नुपर्ने, स्वास्थ्य शिक्षाको लागि राजनीति गर्नुपर्ने समयमा छौँ भनेर भन्ने गरेको थिएँ। आज पनि त्यही देखियो र हामीले अपेक्षा नै नगरेको तत्कालीन सरकार चलाएको तत्कालीन सरकारले हाम्रो छोराछोरीको पुस्तालाई हत्या गर्यो। दिन दहाडै निर्दोष बालबालिकालाई, स्कुलको ड्रेसमा गएको बालबालिकालाई हत्या गर्यो। भनेको ती बालबालिका रमाउने, खेल्ने, पढ्ने त्यो उमेर समूहको बालबच्चालाई सडकमा आउन बाध्य बनायो र त्यति मात्रै गरेन, उनीहरूमाथि निर्मम प्रहार गरेर गोली ठोकेर मार्यो। अझै उनीहरू फेरि जुरुक्क उठेर चाहिँ तर्साउने र थर्काउने, सरकारलाई थर्काउने हो कि जनतालाई थर्काउने हो भन्ने प्रयासमा अहिले पनि लागिरहेको देखिन्छ। भनेको समाज हामीले यदि हामी चाहिँ सुसूचित नहुने हो र हामीले चाहिँ अब पनि सुसंस्कृत राजनीति नगर्ने हो, अब पनि हामीलाई चेतना नआउने हो, दूर दराजका नागरिकलाई ओखलढुङ्गा, धादिङ, गोर्खा, तपाईँको मनाङ, मुस्ताङ र रुकुम, रोल्पा अनि पाँच थर इलामको मान्छेलाई अब पनि चेतना नआउने हो भने सायद उनीहरू फेरि रिभाइभ भएर उनीहरूले फेरि यो सरकार सम्हाल्ने अवस्थामा पुग्यो भने सायद धेरै नेपाली नेपाल छोडेर विदेशिनु पर्ने अवस्था होला। भने त्यो अवस्था नआउनको लागि अब हामीले पर्खिने, अब सोच्ने, अब विचार गरौँला भन्ने त्यो अवस्थामा हामी छैनौँ। त्यस कारणले म यहाँ उपस्थित हुनुभएको तपाईँ सबैजनालाई मेरो अनुरोध, नेपालीहरूको एउटा स्टडी गरेका थियौँ हामीले, एकजना नेपाली, कोही पनि नेपाली यहाँ उपस्थित हुनुभयो, तपाईँ सबैजनाको 5वटा जिल्ला, न्यूनतम 5वटा जिल्लामा तपाईँको आफन्त छ। यदि तपाईँलाई याद छैन भने एकछिन बसेर यसो सोच्नु होला, ठ्याक्कै न्यूनतम 5वटा जिल्लामा तपाईँको आफन्त भेट्नुहुन्छ भने तपाईँको काम भनेको ओखलढुङ्गामा एकजना उम्मेदवार जिताउने मात्रै होइन, ओखलढुङ्गाको सङ्घीय सांसद, ओखलढुङ्गाको प्रादेशिक सांसद, ओखलढुङ्गाका हरेक पालिका, हरेक वडामा जिताउनेदेखि लिएर गएर बाँकी चाहिँ 4वटा जिल्ला तपाईँको आफन्त कुन कुन जिल्ला छ खोज्नु पऱ्यो। आज बेलुका घरमा गएर सरसल्लाह गरेर तपाईँको नभए तपाईँको श्रीमानको हुन्छ, श्रीमानको नभए श्रीमतीको हुन्छ, भान्जीको हुन्छ, कसै कसै हामी 5वटामा र चाहिँ एउटा गजबको रिसर्च गरेका थियौँ। अचम्म अचम्मको लाग्ला, त्यो के कारणले रिसर्च गरे होला, यस्तो नचाहिने कुरा जस्तो नै लाग्ला। तर राजनीतिमा आएपछि धेरै कुरा थाहा पाउनु पर्दो रहेछ। त्यस कारणले म पनि यो अलि नयाँ नयाँ कुरा अब हरेकपल्ट भाषण गर्दाखेरि नयाँ कुरा पनि दिनुपर्ने, त्यस कारणले के दिने त भने यो सिकाइ पनि हुँदो रहेछ, अध्ययन पनि हो।
त्यस कारणले चाहिँ यहाँहरूले चाहिँ अब आफ्नो जिल्लाको आफ्नो उम्मेदवार मात्रै होइन, बाँकी चारवटा जिल्लाको उम्मेदवारलाई पनि जिताउनुपर्छ भनेर हामी लाग्नुपर्ने अवस्था छ। त्यस कारणले म यहाँहरू सबैलाई यो अनुरोध गर्छु, विश्वराज पोखरेल आफैमा यो नामै काफी छ भन्ने लाग्छ मलाई, किनभने नेपालको प्रहरी इतिहासमा साँच्चै नै राम्रो एउटा इतिहास बनाएको र अन्तिम अवस्थामा तत्कालीन आपराधिक सरकारले उहाँमाथि पनि अन्याय गरेको, आज जसरी हाम्रो पार्टी सभापतिज्यूमाथि अन्याय गरिरहेको छ, त्यस्तै चाहिँ एउटा 30औं वर्ष यो देशलाई सेवा गरेको एउटा इमान्दार प्रहरीमाथि तत्कालीन सरकारले गरेको अन्यायको कारणले उहाँले आफ्नो चाहिँ जुन एउटा देश हाँक्ने प्रहरी प्रशासनको एउटा उच्चतम जुन एउटा जिम्मेवारीमा पुग्ने जिम्मेवारी पनि नपाएको अवस्था र तत्कालीन उहाँलाई कहीँबाट पनि न्याय नपाएको त्यो अवस्थाले गर्दाखेरि सायद त्यो पाउनु भएको थियो भने सायद आज हामीसँग नहुन पनि सक्नुहुन्थ्यो होला उहाँ राजनीतिमा। त्यस कारणले हाम्रो लागि चाहिँ भाग्यमानी नै रहेछौँ भन्न चाहन्छु म। उहाँले त्यो नपाएको पनि कतै न कतै देशले यही खोजेको थियो, त्यस कारणले नपाएको होला। कहिलेकाहीँ चाहिँ यो पशुपतिनाथले हाम्रो देश चलाएको छ भन्छ, मलाई चाहिँ कहिलेकाहीँ आजकल चाहिँ भगवान्ले चलाएको छ कि जस्तो लाग्न थाल्यो। अब किन सबै अपराधी नै अपराधी छ मान्छे भनेकाहरू अनि नेतृत्वमा जानेहरू, त्यस कारणले अब यो अलिअलि राम्रो केही देख्यो भने त पशुपतिनाथले गरे होला राम्रो, नत्र भने नेतृत्व जाने त सबै फटाहा नै चोर नै भन्ने अवस्था भएपछि त भने यस्तो चाहिँ समाज यसरी चाहिँ बिग्रिरहेको अवस्थामा, यसरी चाहिँ दूषित पारेको अवस्थामा त्यो समाजलाई हामीले चाहिँ अलिकति त्यो दूषितबाट चाहिँ हामीले छुट्याउनु पर्ने र अब चाहिँ जनतालाई सुसूचित गर्नुपर्ने, बुझाउनु पर्ने अवस्थामा हामी छौँ। त्यस कारणले तपाईँहरूले ओखलढुङ्गावासी र यहाँ उपस्थित हुनुहुने र उपस्थित नहुनुहुने र विदेशमा रहनुहुने तमाम ओखलढुङ्गावासीलाई विशेष गरी उहाँले जुन किसिमको कोसिस गरेर अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा त्यस्तो एउटा संरचना हो, त्यस्तो एउटा माध्यम हो जसले यो राष्ट्रलाई समृद्ध बनाउन सक्छ, जनतालाई चाहिँ जनजीविकाको विषयमा बहस चलाउन सक्छ, सुशासन कायम गर्न सक्छ, भ्रष्टाचार अन्त्य गर्न सक्छ भन्ने विश्वास एउटा नेपालको लामो समय यो चाहिँ सुशासनको क्षेत्रमा काम गरेको एकजना वरिष्ठ व्यक्तित्वले त्यो सोचेर आउने भन्ने विषय पक्कै पनि तपाईँ हामीलाई अब त्यति धेरै सोच्नु नपर्ला रास्वपा कस्तो हो भनेर। त्यस कारणले हामीले 21 जनाले 31 महिनासम्म सकेको कोसिस त गऱ्यौँ, तर त्यो 21 नम्बरले पुगेन। त्यस कारणले अब हामीलाई 31 महिना चाहिँदैन। जब हामी 138 नम्बरभन्दा बढी पुग्छौँ त्यसपछि 31 महिना पनि हामीलाई चाहिँदैन। हामी को हौँ भन्ने कुरा प्रमाणित गर्नलाई हामीलाई 3-6 महिना भए पुग्छ। त्यस कारणले साथीहरूलाई त्यो प्रयास, तपाईँहरूको त्यो साथ, त्यो समर्थन आज आवश्यक परेको छ। त्यस कारणले फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँले प्रयास गरिराख्नु भएको छ। भर्खरै हामीले 21 गतेबाट प्रत्यक्ष उम्मेदवारको चाहिँ आह्वान गरेको, मैले हिजो मात्रै उहाँको चाहिँ हाम्रो पोर्टलमा हाम्रो चाहिँ प्राविधिक रूपमा हामी प्रविधि प्रयोग गरेर अहिले चाहिँ निर्वाचनमा उठ्न चाहने साथीहरूलाई चाहिँ त्यहाँ उम्मेदवारी दर्ता गर्नुपर्छ। उहाँले उम्मेदवारी दर्ता गरेको पनि घोषणा गर्छु म तपाईँहरूलाई, सायद तपाईँहरूलाई थाहा थिएन होला, मैले उहाँले भन्न चाहनुहुन्थ्यो चाहनुहुन्न थियो, मैले आज गोप्य सूचना पनि ल्याइदिएँ। फेरि अब यो अब आइसकेपछि त मैले लुकाउनु पर्दैन, किन उहाँले अब प्रचार पनि गर्न पाउनुहुन्छ, म तयारी हुँदैछु भनेर। तर उहाँ ठिक छैन भने उहाँलाई कम्पिटिसन गर्न अरू चारजना पनि आउन पाइन्छ। फेरि हाम्रो विधिमा चाहिँ उहाँ नै अन्तिम भनेर मैले भन्दिनँ। यसले ओखलढुङ्गाले उहाँलाई एक्लै उहाँ हो भनेर आयो भने हामी त्यसपछि उहाँलाई बाँकी प्रक्रियामा अगाडि बढाउँछौँ, होइन भने ओखलढुङ्गाबाट अरू पनि आउन फेरि मिल्छ, उहाँको मात्रै चाहिँ होइन, मैले त्यो घोषणा चाहिँ गर्दै छैन। त्यस कारणले म यहाँहरूलाई यो अनुरोध गर्दै यहाँहरूको साथ समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ र 165 नै ठाउँमा हाम्रो उम्मेदवारलाई जिताउनलाई यहाँहरूको साथ हुन्छ भन्ने अपेक्षासहित मेरो अर्को कार्यक्रम अत्यन्तै दुईटा कार्यक्रम एकदम छिटो छिटो भएको हुनाले निस्कनु पर्नेछ। म काठमाडौँ आइपुगेँ, प्लेन मेरो ढिला भएन भने म जसरी नै एकछिन उपस्थित हुन्छु भनेको थिएँ। आउँदा आउँदै म पार्टी सभापतिज्यूलाई भेट्न गएको थिएँ। संयोगले आज स्वर्णिमजी म सँगै पनि हामी भेटघाट भएको थियो। हामी पार्टी सभापतिज्यूलाई सँगै भेट्ने हामी अलिक कमै गर्थ्यौँ। त्यस कारणले आज संयोगले उहाँले मलाई खबर गर्नुभएको थिएन, मैले उहाँलाई खबर गरेको थिएँ। हामी दुवैजना ठ्याक्कै एउटै समयमा पऱ्यौँ। सभापतिज्यू नि खुसी हुनुभयो। हामी तिनजना बसेर अलिकति छलफलहरू पनि गऱ्यौँ र उहाँको कानुनी प्रक्रियामा पनि हामी काम गरिरहेका छौँ। त्यस कारणले यहाँहरूलाई अलिकति निर्वाचन, यसपटकको निर्वाचन जहिले भए पनि हामी आशा गरौँ फागुन 21मै हुनुपर्छ र फागुन 21मै हुन्छ। सरकार त्यही म्यान्डेट लिएर गएको हो, सरकारलाई हामी घचघच्याउनुपर्छ, हामी त्यसमा लागिरहेका छौँ। र अब हुने निर्वाचनमा हामीले सक्छौँ भने दुई त्यतिसम्म हामी उहाँहरूसँग समझदारीमा जान कोसिस गर्नेछौँ। जति बेलासम्म अहिलेसम्म हामीले बनेको संरचनाले तिमीहरूले गलत गर्यौ भन्ने गरी चाहिँ जान सक्दैनौँ, तिमीहरूले ठिकै गर्यौ भन्ने किसिमबाट जाने म त्यो प्रयास गरिरहेको छु। सबैसँग संवाद भइरहेको छ, कसैसँग हाम्रो तिक्तता छैन, कसैलाई हामीले बाइपास गरेका छैनौँ। मिलेरै जानुपर्छ नयाँ शक्तिहरू भन्ने कुरामा हामी स्पष्ट छौँ, त्यसमा निरन्तर बहस चलिरहेको छ। यति भन्दै फेरि यहाँहरूसँग अर्को कुनै कार्यक्रममा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।